24-25 वर्ष हुन लाग्यो अब।
25 वर्ष
9वटा बेडदेखि नै सुरु गरेको मैले। 9वटा बेड हुँदाखेरि अब त्यतिखेर अलि गाह्रै थियो, बिरामीहरू पनि भर्खर भर्खर आउन सुरु गर्नुभएको थियो।
बाट सुरु गर्दा
अब कतिखेर आइपुग्नुहुन्छ जस्तो हुन्थ्यो, बिरामीहरू पनि आउनुहुन्थ्यो। अब गाह्रै गाह्रै बिरामीहरू आउनुहुन्थ्यो कि त्यो एसटिके चलाउने भन्नुहुन्थ्यो, त्यस्तो त्यस्तो औषधि चलाउने आउनुहुन्थ्यो। बिरामीहरूलाई खुवाउने ओर्ने, कपालहरू गरिदिने, बेडहरू बनाउने, बेडसिटहरू फेर्ने, त्यस्तै त्यस्तै काम हो। अनि अब त्यतिखेर त अब लन्ड्रीहरू पनि थिएन, लुगा धुन नि पर्थ्यो, ब्ल्याङ्केटहरू धुन नि पर्थ्यो, सबै गर्नु पर्थ्यो, स्क्रब गर्नु पर्थ्यो, सबै गर्नु पर्थ्यो हामीले। त्यतिखेर अब भर भर सुरु थियो नि त। अनिखेरि अब अलिअलि त आउनुहुन्थ्यो बिरामीहरू त, 9वटा बेड भरिन्थ्यो कहिले त। धेरै किसिमको के, कोही पेट फुलेर आउने हो, कोही कस्तो भएर आउने हो, बाहिर बाहिरबाट नै आउने हो। अनि राम्रोसँग केयर नगरिदिएको भने कपाल कोरेको पनि हुँदैन, हात खुट्टा त्यस्तै, नङहरू त्यस्तै है, धेरै किसिमको बिरामी देखियो। अब स्याहारसुसार नपाएर होला, कोहीको त जुम्रा परेर जुम्राले नै रगत खाएर सिधिँदो रहेछ, अनि रगत चढाउन पर्ने कन्डिसन पनि हुँदो रहेछ, त्यस्तो पनि देखियो। धेरै परिवर्तन भइसक्यो अहिले त, धेरै राम्रो, धेरै परिवर्तन, मान्छेलाई धेरै सुविधा छ अहिले, एकदम राम्रो छ। 75 वर्ष पुगेकोलाई नि सुविधा छ, बच्चाहरूको नि सुविधा छ, धेरै कुराको सुविधा पाइसकेको छ अहिले त, राम्रो छ।
तपाईँलाई सबैले आमा भन्दा रहेछ नि होइन? यहाँ धेरै समयको
अब अहिले सबैले कोही कोही डाक्टर साहबले नै आमा नै भन्नुहुन्छ मलाई, अनि मलाई खुसी नै लाग्छ, दुःख लाग्दैन मलाई आमा किन भने होला भन्।
भने धेरै वर्ष का
अब कोहीले अजी पनि भन्छन्, मलाई त खुसी लाग्छ। अब 25 वर्ष पुग्न आँट्यो, मङ्सिर पुसतिर पुग्छ होला 25 वर्ष।
यत्रो उमेर हुँदा पनि यहाँ यसरी काम गर्नु भएको छ आमा।
सकुन्जेल चाहिँ गरौँ भन्ने आफ्नो भित्र आत्मा चाहिँ हुन्छ कि ड्युटी आउने भनेपछि आफू पनि फ्रेस भइँदो रहेछ, घर बस्ने भनेपछि अल्छी लाग्ने, यसो एउटा कपाल गर्नु नै अल्छी लाग्ने, आ होस् भनिन्छ। अब अहिले एकदम फ्रेस भइन्छ नि त, यहाँ आएपछि हिँडिरहन्छ यताउति यताउति, टाइम पास हुन्छ, सबैसँग हिँडिन्छ, काम पनि आफ्नो सुरले गरिन्छ, जसले जे भने नि हस् भने गर्थ्यो सिद्धियो। त्यो भर्खर भर्खरको एजकोहरू चाहिँ केही भयो भने साह्रै दुःख लाग्छ। अनि धेरै एज भइसकेकोले चाहिँ त्यस्तो भयो भने बरु सुख पायो भने जस्तो त्यस्तो लाग्छ, एकदम राम्रो लाग्दैन त्यस्तोमा चाहिँ। भर्खर भर्खरको केटकेटी 17-18 वर्षको आउँछन्, 19-20 वर्षको आउँछ है, कस्तो दुःख लाग्छ क्या त्यो हेर्दा चाहिँ। उसको कति के गरौँला भन्ने सुर थियो होला। अस्ति अब भर्खर 19 वर्षको कि 18 वर्षको बच्चा पनि त्यस्तै भयो। म मेरो गाउँमा सबै आर्मीमा जान्छन्, मलाई पनि आर्मीमा जान इच्छा छ, म ठिक भएपछि जान सक्छु कि सक्दिनँ होला भन्ने त्यस्तो बोलेको थियो उसले होइन, तर ऊ बित्यो होइन, कस्तो नराम्रो लाग्यो नि त्यस्तो भर्खर भर्खरको मान्छे त्यस्तो हुँदा चाहिँ गाह्रो हुन्छ।
त्यस्तो नै आउँछ।
बिहा भइसकेको थियो, मैले 38 सालमा मैले छोरी पाइसकेको थिएँ, ठुलो छोरी पाएँ।
ए
अनि 38 सालमा छोरी पायो, अनि 40 सालमा फेरि मैले छोरा पाएँ, 41 सालमा मैले फेरि छोरी पाएँ। म बिहान 8 बजे आउँछु, 4 बजे जान्छु।
कसरी
अब यहाँ आएपछि म बिरामीहरूको सबैको कपालहरू कोरिदिन्छु। अब बेड प्यान चाहियो, युरिनल चाहियो भने पनि त्यसमा नि हेल्प गर्छु। बिरामी अब वार्डतिर सार्छन्, क्याबिनतिर सार्छन्, बिरामी पुऱ्याउन पनि जान्छु। अनि अब त्यस्तै हतार पऱ्यो भने बेडहरू पुसेर छिटो छिटो गरेर बेड बनाउनु पर्यो, बेड बनाएर अर्को बिरामी राखिहाल्नु पर्यो, अनि अर्को बिरामीलाई व्हिलचेयरमा राखेर हामी वार्डतिर लग्छौँ। अनि त्यसपछि चाहिँ नि अब सिस्टरहरूले औषधि ल्याउनु भन्नुहुन्छ, औषधिहरू लेखिदिनुहुन्छ, औषधि लिन जान्छौँ। अब ल्याबमा जाने काम भयो भने ल्याबतिर पनि जान्छौँ, सिएसडी जानु पऱ्यो भने सिएसडी जानु पऱ्यो, अनि स्टोर जानु पऱ्यो सामानहरू लिनलाई, अब ट्रली लिएर सामान लिन जान्छौँ के, यहाँ टन्न राख्नु पऱ्यो। अब स्प्रिटहरू, यस्तो बेटादिनहरू, बेडसिटहरू, अब के के चाहिन्छ सबै लिन जानुपर्छ, स्टोर जान्छौँ। कोही भिजिटरहरू एकदम राम्रो हुनुहुन्छ, कोही भिजिटरहरू चाहिँ नि अलि नकराउने खालको, चित्त नबुझाउने खालको हुनुहुन्छ कि कोही भिजिटरहरू चाहिँ एकदमै, कोही त एकदम राम्रो हुनुहुन्छ, गरेको देख्नुहुन्छ कि उहाँहरूले।
होइन उनीहरूको
कोही चाहिँ नि जति गरे पनि नदेख्ने, अब्जोस के, अब खुवाउन लग्यो हामी नै खुवाउन जान्छु भन्नुहुन्छ, जिद्दी गर्नुहुन्छ। अब एकजनाको भित्र गएपछि अरूले निहुँ खोज्छ, अरू अनि सेक्युरिटी दाइलाई पनि गाह्रो हुन्छ। त्यो हो।
खाना नि खुवाउनुहुन्छ होइन हजुरले?
हामीले खाना पनि अब खान नसक्नेलाई होइन, त्यस्तै पऱ्यो भने अब सिस्टरहरूले पनि खुवाउनुहुन्छ, हामीले पनि अब कहिलेकाहीँ खुवाउँछौँ, हामीले नभ्याएको बेलामा सिस्टरहरूले खुवाउनुहुन्छ। कोहीको छोराहरू चाहिँ नि यस्तो हुन्छन् कि आमा बाउपट्टि एकदम भगवानै मान्छन्, कोहीको चाहिँ नि के हो के हो छोरीले मात्रै गरोस् भन्ने सोचाइ हुँदो रहेछ कि, त्यस्तो हुन्छ।
मलाई त्यसबारे
अब अलिकति ठिक भएपछि नि छोरीहरूले चाहिँ नि अलिक गरौँ उपचार गरेरै लाने भन्नेमा हुन्छन्। अब छोराहरूले होइन अब घर लाने भन्ने त्यस्तो पनि देखियो कि धेरै किसिमका आउँछन् यहाँ। अब कोहीले खाना लिएर आउँछन्, हट बक्समा टन्न खाना ल्याउँछ है, अनि चम्चा पनि छैन, कचौरा पनि छैन, प्लेटहरू के। अब हट बक्समा ल्याएपछि हामीले कसरी खान दिने? अनि फेरि प्लास्टिकको चम्चा त हामीले स्टक राख्छौँ, त्यसैले म्यानेज गरेर खान दिन्छौँ। अब के गर्ने? अब बिरामीहरूलाई त टाइम टाइममा थोरै मिठो ल्याइदिनु नि, टन्न ल्याइदिन्छ, कसरी खाने त्यो देख्दै रिस उठ्छ कि। म सुरुदेखि नै यहीँभित्र छिरेको, यहाँबाट म दायाँ बायाँ गएको छैन।
भएको छ आमा? भनेको 9 बेडबाट।
9 बेडबाट छिरेको, अहिले 21 बेड छ। सिस्टरहरू पनि सबै राम्रो हुनुहुन्छ, अब इन्चार्ज दिदीहरू पनि सबै राम्रै आउनुहुन्छ होइन। अब आफूले पनि अब काम गरेको छ, कसैको उ गरेको छैन, जिम्मेवारी छ नि त हामीलाई पनि, त्यही भएर यहीँ ठिक छ। दिदी भन्नुहुन्छ, आमा भन्नुहुन्छ।
आमा चाहिँ किन भनेको होला?
यहाँ सिएसटीमा अहिले रेशमा सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ आमा आमा भन्नुहुन्थ्यो, अनि त्यसपछि सबैले आमा नै भन्ने आयो।
बिरामीको नै आमा हुनुहुँदो रहेछ सायद आमा।
बिरामीले नि आमा नै बोलाउनुहुन्छ।
18-19 वर्षको उमेरमा यहाँ छिर्दाखेरि शान्ति दिदीसँगै 23 वर्ष अगाडिदेखि नै हामी शान्ति दिदीसँगै काम गरिराखेको हो होइन। त्यतिखेर हामी स्टाफ नर्स भएर छिर्दाखेरि नै शान्ति दिदीसँगै काम गरेको हो।
हजुर एउटा स्टाफ नर्स हुनुहुन्थ्यो त्यो बेला भर्खर आउनुभएको।
उहाँ चाहिँ अब एज अ हस्पिटलमा बिरामीहरूसँग काम गर्दा हामी पनि 19 वर्षको उमेरमा आउँदा पनि हामीले दिदीसँगै हामीले उहाँलाई आमाकै रूपमा रेस्पेक्ट गऱ्यौँ। अहिले बिरामीहरू प्लस अब भर्खर आएका बहिनीहरूले त उहाँलाई आमा नै भनेर सम्बोधन गर्नुहुन्छ कि त्यो किसिमको गार्जेनसिप पनि छ। अनि उहाँ एकदम इमान्दारी पनि भएको कारणले हामीले हाम्रो सामानहरू ल्याएर राख्ने, स्टोर गर्ने जिम्मा पनि उहाँले हामीले उहाँलाई नै सुम्पिन्छौँ कि 23 वर्ष अगाडिदेखि देखेको एक्टिभनेस छ, उहाँ अहिले पनि त्यही नै रूपमा एक्टिभ नै हुनुहुन्छ। उहाँ बिरामीले कसैले पनि नराम्रो बोल्यो भनेर चाहिँ हामीले कसैसितबाट पनि कम्प्लेन सुनेको छैनौँ। कुनै दिन पनि नराम्रो बोल्यो, ठुलो स्वरले बोल्यो भन्ने कुरा चाहिँ उहाँको बिरामीहरूको फिडब्याकबाट चाहिँ कसैबाट पनि सुनेको छैनौँ होइन। बिरामीहरूले सबैले भनिरहनु भएको हुन्छ उहाँ नै चाहिँ एकदम बेस्ट नै हुनुहुन्छ यहाँ भनेर उहाँलाई चाहिँ सबैले सम्झिनु पनि हुन्छ। पछि फलोअपमा आउँदा समेत उहाँलाई भेट्न आइरहनु भएको हुन्छ कि बिरामीहरू चाहिँ। अनि सबैले अब यहाँनिर बिरामीहरू त सबै बिस्तारामा दिशा पिसाब यहीँ गरेर बसेको हुन्छ, बिरामीहरूले समेत हामीले आमाकै रूपमा पायौँ भनेर चाहिँ उहाँलाई फिडब्याक दिइरहनु भएको हुन्छ कि।
अलि गाह्रो गाह्रो भइसक्यो क्या, घुँडा दुख्छ, खिएको छ, अलि हिँड्न गाह्रो हुन्छ जस्तो लाग्यो। अब यसो छोडौँ कि भन्ने सोच आइरहेछ। विचार सके त गर्न अझ बाँकी नै थियो, गर्थेँ, तर अलि खुट्टाले पनि दुःख दिइसक्यो। अब कति बिरामीको अगाडि खल्च्याङ खल्च्याङ गरेर हिँड्नु भइसक्यो क्या। आमै कोही कोही बिरामी त्यस्तो हुँदा म घरसम्म जाँदा पनि रोएर गएको छु म, त्यस्तो दुःख लागेर क्या, एकदमै दुःख लागेर।
एउटा बिरामीको एउटा घटना,
घरमा गएर पनि मैले कुरा गर्छु कि म बुहारीहरूसँग पनि, यस्तो भयो आज मलाई कस्तो गाह्रो भयो यो देखेर भनेर म घरमा गएर पनि भन्छु कि। देखिन्छ त्यस्तो कस्तो कस्तो घटना देख्छ देख्छ,
कुनै एउटा घटना सम्झिनुहुन्छ?
घटना धेरै छ हेर्नु। अनि कोहीको बिहा गरे भर्खर हुन्छ, प्रेग्नेन्ट भएको हुन्छ, अब त्यो 6 महिना कति हुन्छ, त्यस्तो कोही श्रीमान बित्दा कस्तो भयो होला, यस्तो यस्तो घटना देखेछ।
एउटा
अब दाजुले बाहिरबाट विदेशबाट कतार दुबई कता बोलाउँछ होइन, भोलिको फ्लाइट छ, आज भाइ बित्छ, त्यस्तो हुँदा कस्तो भयो होला भन्नु न। त्यस्तो यस्तो घटना देख्दा साह्रै दुःख गाह्रो लाग्छ कि एकदमै। चोकतिर नि भेट्छ बिरामीले होइन, अनि दिदी आरामै के छ भन्छ। अब मलाई त अब यहाँ त धेरै बिरामी देख्छु मैले, अब कसले भन्यो कसले भन्यो सोध्यो भन्छु, घर आएपछि पनि खुब दिमाग खेलाउनुपर्छ मलाई एकछिन है, अनि ए भनेर अनि झलस्स सम्झिन्छु। अब यहाँ कति 8 वर्ष अगाडि 9 वर्ष अगाडि भेन्टिलेटरमा राखेको बिरामी रहेछ उता सिसियुमा हुँदाखेरि, यहाँ अस्ति न जचाउन आउनु भएको रहेछ है, अब मैले त चिनिनँ। अनि उहाँले नै दिदी मलाई यसरी भेन्टिलेटरमा यसरी राखेको थियो नि उता सिसी हुँदा यति यति नम्बर बेडमा भनेपछि ए हो त नि भनेर अनि याद आउँछ कि। धेरै बाटोतिर पनि भेट्नुहुन्छ बिरामीहरूले, सोध्नुहुन्छ के छ कस्तो भनेर, तर आफूलाई याद हुँदैन। कमसेकम घरमा बस्नेले त हेर्न पर्यो नि, हात खुट्टाको नङ काटिदिनु, कमसेकम नुहाउन सक्दैन बिरामीले, जिउ पुछिदिनु, लोसन दलिदिनु, अलिकति तेल लगाइदिनु। यो खुट्टाहरू बुढी भएपछि के हुन्छ, कक्रक्क पर्छ, हामीलाई पनि त्यस्तै हुन्छ। अलिकति तेल सेल लगाएपछि अलि हल्का हुन्छ, कपाल कोरेपछि जस्तै नि बिरामीलाई अलिकति हल्का हुन्छ, कति हल्का हुन्छ नि।
टाउको कम।
अनि नसक्नेलाई ब्रस आफैले पनि गरिदिन मिल्छ, त्यो गरिदिँदैन रहेछन् के। अनि त यहाँ आएपछि मैलो झर्छ हेर्नुहोस्, यस्तो मैला झर्या हुन्छ। हामीले सब डिटोल पानीहरू त्यही त्यो झोलहरू के के हालेर मजाले तातो पानीले पुछिदिन्छौँ क्या रुमालले। अनि त्यो मैलाहरू झर्छ, अनि मजाले लोसन लगाइदियो। अनि भोलिपल्ट पनि सफा गर्दा अनि सर्लक्क सफा हुन्छ। यहाँ आएपछि सफा भएर हुन्छ, न कपाल कोर्दा हुन्छ, जिङरिङ कपाल कोर्नै नसक्ने हुन्छ। मलाई पसिना आउँछ त्यो लट्टा फुटाउँदा। अब कोही कोही त बिचबिचबाट म त कैँचीले लट्टा कटकट काटिदिन्छु। अनि के गर्नु, सक्दै नसकेपछि बिरामीलाई नि दुःख, उनीहरू छुनै दिँदैन दुख्यो भनेर गरिदिन्छु। अनि आफूलाई त्यति गर्दाखेरि त्यो बिरामीलाई गर्दा आफूलाई पनि आनन्द आउँदो रहेछ क्या।
सफा त
सफा भएपछि त कति आनन्द भयो। सट्ट दुईवटा कपाल कोरिदियो, अब आज स्कुल जाने है भने के टिफिन लाने भनेर भने आज अन्डा र चिउरा लानु पर्ला भने। अब अहिले त्यो मैले 19 नम्बरलाई कमाएँ, कस्तो मलाई स्कुल गएको याद आयो भन्नुहुन्छ होइन। ल अब तपाईँ स्कुल जानु भन्यो भने 20 नम्बरले के भन्नुहुन्छ, मलाई चाहिँ कहाँ पठाउनुहुन्छ नि भने तपाईँलाई म क्याम्पस पठाउँछु नि त भने हाँसो एउटा रमाइलो, बिरामीलाई नि आनन्द नि त्यो एउटा भन्दा हाँसो ठट्टा गऱ्यो।
हाँसो ठट्टा।
अनि बिरामीहरू पनि सबै कपाल कोरिदियो, आनन्द आउँछ सफा देख्दा आफूलाई पनि, उनीहरू पनि खुसी। बिरामीहरूलाई नि यसो भिजिटरहरूले पनि केयर चाहिँ गरिदिनुपर्छ के, खालि मुख हेरेर मात्रै हुँदैन होइन, जसले पनि गरिदिनु मिल्छ नि, हेर्न आउने मान्छेले पनि त यसो होइन गरिदिनु मिल्छ के। नसक्ने बिरामीलाई चाहिँ गर्न सक्नुपर्छ, गरिदिनुपर्छ। त्यति गर्दाखेरि साह्रै आनन्द आउँछ। त्यतिखेर त अब सानो सानो अब त्यो जुत्ता कारखानाको टहराहरू थियो सानो सानो, अब यो बिल्डिङ बनाएकोपट्टि पनि सबै सानो सानो भैँतले टहरै मात्रै थियो कि जम्मै, यो ठुलो थिएन नि त, यो सबै पछि पछि बनाएको बिल्डिङ हो। अब पुरानो भन्नु त्यही हजुरको अहिले उता हजुरआमा राखेको छ नि त्यता र अनि यता स्टोरतिर छ अलिकति, अरू त सबै पुरानो नयाँ हो यो। झ्याङै झ्याङ थियो उता त्यो बिल्डिङ बनाएको ठाउँमा, छाला जुत्ताको छालै छाला थियो, फोहोरहरू झ्याङै झ्याङ थियो नि सबै। अनि सफा गरेर अहिले राम्रो भयो नि, यत्रो बिल्डिङ बन्यो।
यहाँ काम
म चाहिँ यहीँ नै छु। डक्टरहरू कति कहाँ कहाँ पुगे, सिस्टरहरू विदेश पुगे, कति को को पुगे, नयाँ नयाँ आउँछन्, उनीहरूसँग पनि घोलमेल भइयो, त्यही हो। ठिक छ।
तपाईँलाई चाहिँ छोडेर जानु मन लागेन?
अब होइन, आफ्नो ज्यानले गर्दा पनि अलिकति उ भयो नि त, छोड्न त मलाई नि इच्छा त थिएन नि। अनि त्यो आनन्द छ होइन, बिरामीहरूको सेवा गर्न पाइएछ। अब हामीलाई कसले गर्ला यस्तो सेवा कुन्नी थाहा छैन। कसै घरमा फुर्सद हुँदैन अहिले हेर्नु, सबै जागिर भन्छन् के भन्छन्, बुढाबुढीलाई हेर्नु त फुर्सदै छैन नि अहिले। बाटोमा भेटाएर ल्याइदिया भनेर आउँछन्, अनि त्यो चाहिँ डक्टर साहबहरूले च्यारिटी गरिदिनुहुन्छ, त्यो त कोही नभएकोलाई। अनि खाना दिन पनि व्यवस्था छ यहाँ, हस्पिटलबाटको फन्डबाट दिनुहुन्छ खानालाई। अब कोहीको छोराछोरी सबै विदेश भन्छन्, कोहीको बाला बस्नेले ल्याइदिन्छ, कोहीको कसले ल्याइदिन्छ, त्यसरी नै ल्याइदिएछन् कि यहाँ आएको छ त्यसरी, धेरैको देखिया छ। छैन जति भए पनि यस्तै हुँदो रहेछ भन्नुहुन्छ उहाँहरूले कोही कोहीले, तर सबै
त्यहाँ सम्पन्न वर्ग भए पनि पैसा जति भए पनि हेर्ने छोराछोरी चाहिँ हुँदो रहेछन् होइन।
छोराछोरी हो, त्यो चाहिँ नि आफ्नो चाहिँ कहिले चाहिँ हुँदैन रहेछन् के। अब त्यही त होइन, एक्सपायर हुन्छन्, लगेर मर्चुरीमा राख्यो, अनि आइसमा लगेर राख्न लग्यो, अनि भोलि पर्सि आउँछन् छोराछोरी विदेशबाट, अनि त्यस्तोमा त्यस्तो यस्तो हुन्छ, दुःख लाग्छ क्या। घरमा बुढाबुढीलाई यसो सरसफाइ चाहिँ गरिदिनु, ब्रस स्रस गराइदिनु, मुख धोइदिनु, कपाल सपाल कोरिदिनु, हात खुट्टाको नङ काटिदिनु, सफा सिनित्त पाऱ्यो भने उनीहरूलाई पनि कति आनन्द आउँछ, आशीर्वाद पनि पाउँछन्। मिठो बोलिदियो, यसो हाँसिदियो भने पनि बिरामीहरू कति ह्याप्पी खुसी हुन्छन् के। ठस्स नपर्नु, गनगन नगर्नु बिरामीलाई होइन। पछाडि गएर जेसुकै गरोस् न, बिरामीको अगाडि चाहिँ राम्रो बोलिदिनु क्या। कुमालेको चक्र होइन, त्यही हो के। हाम्रो पनि छोराछोरी छन्, नाति नातिना हुन्छन्, उनीहरूले त्यो जे देख्यो पछि त त्यही हुने हो। बाबुआमाले जे व्यवहार गर्छन् नि त्यही नै हुने हो त्यो।